अप्पै खुइली कहाँ हिँडेको?
यी तल गाविसमा हिँडेको।
ला को मरेर यस्तो मृत्यु दर्ता गर्न हिँडेको?
ए होइन हौ, कोही मरेको सरेको छैन, केही महिला सिप तालिमहरू आएको छ कि भनेर बुझ्नका लागि।
ला हो र, त्यसो भए म पनि सिप सिक्नु पऱ्यो यसो होइन, बेरोजगारी भयो। ल जाउँ न त, जाउँ जाउँ जाउँ।
नै हुँदैन, महिलाको लागि आएको, तिमीलाई के काम?
ए सबै कार्यक्रम महिलाहरूको लागि मात्र आउँछ क्या हो?
हेर सरापे, यसपालि महिलाको लागि, अर्को पालि पुरुषको लागि हो।
त्यस्तो कार्यक्रम चाहिँ आओस् नआओस् त्यो मलाई सरकार भएन, तर हाम्रो नेपालमा युट्युब तन्त्र चाहिँ भयङ्कर चलेको छ यार।
युट्युब तन्त्र रे?
अनि के त, राम्रो काम गरे पनि युट्युब, नराम्रो काम गरे पनि युट्युब, अनि युट्युब तन्त्र भएन त।
ल ल म लागे।
ल ल, युट्युब तन्त्र के कमाल, अब हेर्दैछ के के हुन्छ।
सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो मकै घारीमा।
ओ टोपी कानी के गीत गाइराखेको काम नपाएर?
ओइ आरुषि, एकछिन आइज बस्नु।
भन ल।
ओइ आरुषि, तेरो यति राम्रो नाम कसले राखिदिएको?
ह्या तँलाई चाहिँ किन चाहियो?
क्या राम्रो नाम छ कि, म त फिदा भइदिएँ क्या तेरो नाममा।
ह्या
ओहो नेताजी नमस्कार।
ओहो नमस्कार, कति हिँड्नुभयो नि?
ओहो तपाईँकोतिर आएको थिएँ हजुर।
ओहो के काम परेर त्यस्तो?
यसो माघे सङ्क्रान्ति आइसक्यो, यसो तपाईँकोसँग यसो पैसा खोज्न आएको।
खै बगते दाइ, अस्ति पनि लानु भएको थियो, तपाईँले अहिलेसम्म दिनुभएको छैन, खै के गरौँ म?
चाँडै फिर्ता गरिहाल्छु बहिनी।
ठिकै छ नि त बगते दाइ, वर्ष दिनको चाड माघे सङ्क्रान्ति रोक्नु त भएन नि। लिनु नि, समयमै फिर्ता गर्नुहोस् है बगते दाइ।
फिर्ता गरिहाल्छु नि बहिनी, किन चिन्ता गरेको? ल हुन्छ बहिनी, म गएको पनि।
ए बहिनी के भयो त?
के गर्नु दाइ, पोहोरको माघे सङ्क्रान्तिदेखि मासु खाएको छुइनँ।
के गर्नु बहिनी, हामी गरिबको जिन्दगी जहिले गुन्द्रुकको झोलमा त हो नि।
कसले भन्यो गुन्द्रुकको झोल भनेर? हामी त सधैँ साग र मकैको भात खान्छौँ। के तिमी मलाई माया गर्छौ त?
वाट हेर सरापे, जिन्दगी चलाउन पैसा चाहिन्छ, जुन दिन तिमी जागिर खान्छौ त्यही दिन मलाई भेट।
भाइ त पनि यहाँ कतिखेर आइस्?
के गर्नु दाइ, हामी जस्तो गरिब दुखीलाई कसले पो हेर्छ र?
के गर्नु भाइ, हामी गरिब हुनु हाम्रो दोष होइन, तर गरिब भएर मर्नु हाम्रो दोष हो। कमाउँछु भाइ, म एक दिन कमाउँछु, चिन्ता नगर।
पर्सि त माघे सङ्क्रान्ति, गाउँलेहरूलाई बोलाएर पार्टी त खानै पर्छ। हेलो सरापे, चञ्चले डाँडामा आइज।
ओइ खुइली सुन न, गरिबहरूको लागि गाविसबाट बजेट आएको रहेछ नि है।
अम्बो र गजब भएछ त त्यसो भए त।
खुइली छोड न, अब त बिचरा गरिबहरू यस्तो जाडोमा न्यानो भएर बस्नुपर्ने भयो है।
अँ हो त है, अबदेखि गरिबहरूको कठिन लिएर बस्ने दिन गयो।
हो, अब हामी अगाडि बढ्नुपर्छ। ल ल जाउँ जाउँ डन, ल ल जाउँ जाउँ ल।
लु लु जाउँ न त, जाउँ।
अनि तिमीहरू कहाँ हिँडेको?
यहीँ तलबाट गएको छ मैले, यसो गरिबहरूको लागि राहत आएको छ अरे, त्यही भएर बुझ्नलाई।
ए हामी पनि त्यही जान लागेको छौँ।
लु जाउँ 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 जाउँ। हेलो नमस्कार नेताज्यू।
नमस्कार।
गरिबहरूको लागि यसो केही राहतहरू आएको छ अरे गाविसमा भनेर बुझ्नलाई आएको।
अरे आज म धेरै खुसी छु किनकि हाम्रो गाउँको युवाहरू यसरी अगाडि बढिरहेछ।
हामी मात्र एकजुट भएर हुँदैन नि, यस गाउँ विकासको लागि हजुरको पनि साथ एकदम जरुरी छ।
हो नि नेताज्यू, हाम्रो गाउँ विकास हुन अझै बाँकी छ।
हो नि, ल ठिक छ। त्यसो भए हाम्रो यसपालिको बजेट चाहिँ 30,000 आएको कुरा सुनिरहेको छौँ हामीले होइन। अब त्यसमा चाहिँ हामीले विभिन्न ठाउँमा जुन गरिबीहरूलाई राहत बाँड्ने निर्णय गरेको छौँ।
के हामी यसपालिको बजेट आजै लान सक्छौँ?
हुन्छ नि, अघि नै रेडी पारिरहेको छु, ल लिनु।
कस्तो जाडो भएको, गरिब हुनु पनि साह्रै गाह्रो, कस्तो मेरो हवाई।
अब चिन्ता लिनु पर्दैन भाइ, वडा कार्यालयले गरिबहरूको लागि राहत कार्यक्रम सञ्चालन गरिसकेको छ।
ल ल्याऊ भाइ।
धन्यवाद दिदी, दाजु दिदी, मलाई लुगा दिएर सहयोग गर्नुभएकोमा।
आरसी, तिमी मलाई कति माया गर्छौ?
खुले, म तिमीलाई धेरै माया गर्छु। दाइ, म तपाईँको भाइ बिना बाँच्न सक्दिनँ।
दाइ, म त्यो केटी बिना बाँच्न सक्दिनँ, नभए म झुन्डेर मरिदिन्छु।
होइन, यो त झुन्डेर मर्छु भनेर पो गयो त। त्यो केटीलाई पनि फर्काएर पठाइदिइहालेँ। अब कहाँ खोज्ने यार।
नमस्ते। नमस्कार, मेरो नाम चाहिँ टिका प्रसाद तामाङ। यस सिरियलमा चाहिँ डनको रोलमा खेलेको छु। अब यस सिरियल हामीले पहिलोचोटि बनाउँदै गरेको हुनाले केही कमी कमजोरीहरू पक्कै पनि हुनसक्छ। तपाईँहरूको सही प्रतिक्रियाहरू पाए हामीले आगामी सिरियलहरूमा चाहिँ अझ राम्रो गर्न मौका दिनुहोला भनेर सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सुजन तामाङ हो। म सरापेको भाइको रोलमा खेलेको छु।
नमस्ते, मेरो नाम विभा तामाङ हो। म चाहिँ खुइली भएर खेलेको छु।
नमस्ते, मेरो नाम बादल तामाङ हो। म यस सिरियलमा चाहिँ टोपी काने भन्ने अभिनय गरेको छु।
नमस्ते, मेरो नाम सुशीला तामाङ हो। म यस सिरियलमा चाहिँ आरसीको रोलमा खेलेको छु।
नमस्ते, मेरो नाम कुन्ती तामाङ हो। म यस सिरियलमा चाहिँ नेताको रोलमा खेलेको छु।
नमस्ते, मेरो नाम रेशमी तामाङ हो। यस सिरियलको लागि चाहिँ धसली नाममा एक्टिङ।
यस हाम्रो च्यानललाई
लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोला।
धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ शुक्र तामाङ। म चाहिँ यस कमेडी सिरियलमा चाहिँ सरापेको रोलमा खेलिरहेको छु र हाम्रो साथीहरूले पनि तपाईँहरूलाई भनिसक्नु भएको छ कि हाम्रो यस सिरियललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भनेर। र कमेन्ट गर्नुहोस्, किनकि सबैभन्दा ठुलो कुरो मान्छेमा मिस्टेक त भइ नै हाल्छ। कमेन्ट गर्नुहोस् के केमा कमी कमजोरी देखिन्छ र हामी त्यही तपाईँहरूको कमेन्टलाई हेरेर अर्को आगामी आउने वेबसाइट 2मा चाहिँ योभन्दा पनि राम्रोभन्दा राम्रो सिरियल बनाएर तपाईँहरूमा हामी ल्याउनेछौँ भन्दै फेरि पनि हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र कमेन्ट, लाइक, सेयर गरिदिनु होला भन्दै हस्त धन्यवाद।